सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङले अहिले देखिएका सबै समस्यालाई सम्बोधन गर्ने गरी आमसञ्चार विधेयक ल्याइने बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रिय पत्रकारिता दिवस 2082 को अवसरमा बुधबार राष्ट्रपति भवन शीतल निवासमा आयोजना गरेको राष्ट्रिय पत्रकारिता पुरस्कार र वरिष्ठ पत्रकार सम्मान 2081 कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आमसञ्चार विधेयक ड्राफ्टको क्रममा रहेको बताउँदै यसले सञ्चार क्षेत्रलाई व्यवस्थित र प्रभावकारी बनाउन लागिरहेको बताएका छन्। उनले पछिल्लो समय प्रिन्ट र ब्रोडकास्टिङ मिडिया भन्दा अनलाइन मिडियामा धेरै समस्या देखिएको बताएका छन्। उनले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको सामाजिक सञ्जाल ऐनलाई पेश गरिसकेको बताएका छन्। यस्तै मिडिया काउन्सिल विधेयक पनि छलफलमा रहेको जिकिर गरेका छन्।
धेरै कुराहरू हामी अहिले सङ्क्रमण कालमा छौँ भन्ने लाग्छ मलाई यो कानुनी हिसाबले, संवैधानिक हिसाबले। पहिलो कुरा चाहिँ प्रेस काउन्सिलको चाहिँ खालको चाहिँ आजको कानुनी प्रबन्ध छ, त्यसले अहिलेको चाहिँ सबै समस्याहरूको सम्बोधन हुन सकेन भनेर हामीले मिडिया काउन्सिल विधेयक चाहिँ संसदमा पेश गरेर छलफलको क्रममा छ। सम्भवतः त्यो समितिमा छ, अब चाहिँ चाँडै चाहिँ पारित हुन्छ, राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आइसकेको हो। र त्यस्तै यो अहिले प्रिन्ट मिडियाको या चाहिँ ब्रोडकास्टिङ मिडियाको भन्दा पनि धेरै समस्या अनलाइन मिडियाको भएको हुनाले यसको सोसल नेटवर्क प्लेटफर्म चाहिँ सञ्चालक र प्रयोगकर्ताहरूको त्यसको व्यवस्थापन नियमन गर्नको लागि सोसल मिडिया प्लेटफर्म प्रयोग सञ्चालन र त्यसको नियमनको लागि चाहिँ ऐन पनि विधेयक पनि हामीले पेस गरिसकेका छौँ। त्यो पनि राष्ट्रिय सभामा चाहिँ छलफल चलिरहेको छ। त्यस्तै प्रकारले यो आमसञ्चार विधेयक अहिले पनि हामी छलफलको क्रममा छौँ, ड्राफ्टिङ हुँदैछ। त्यसमा हामी चाहिँ अहिलेको समस्याहरू सबै कुराहरू सम्बोधन गर्ने ढङ्गले कसरी त्यसलाई व्यवस्थित बनाउन सकिन्छ, प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा म सबै पत्रकार साथीहरू त्यो जोडिएका सबै संस्थाहरूसँग आह्वान गर्न चाहन्छु, यसलाई अझ प्रभावकारी व्यवस्थित बनाऊँ, किनभने हामी ऐन भन्ने कुरो बारम्बार घरिघरि सधैँ सधैँ बनाइराख्ने कुरा होइन, त्यसैले त्यसलाई पनि बनाऊँ। अर्को कुरा चाहिँ अहिले यति डरलाग्दो रूपमा चाहिँ फैलिरहेको नेपालको साइबर क्राइम, त्यसले कन्ट्रोल गर्ने हो, त्यो नियमन मात्रै होइन, त्यो कन्ट्रोल र नियमन गर्नको लागि पनि हामीले साइबर सेक्युरिटी एक्ट त्यो विधेयक चाहिँ त्यो बिल चाहिँ हामीले सरकार अहिले चाहिँ अब यो अधिवेशनमा हामी प्रस्ताव गर्दैछौँ। त्यसले अहिले जोडिएका चाहिँ यो क्षेत्रसँग जोडिएको चाहिँ महत्त्वपूर्ण चाहिँ कानुनी प्रबन्ध गर्नुपर्ने कुराहरू र सञ्चारलाई हामीले अहिले निर्माण र चाहिँ छलफलकै क्रममा छौँ। र थप चाहिँ अब सञ्चार क्षेत्रसँग जोडिएको पुरानो ऐन कानुनमै चाहिँ चलिरहेको राष्ट्रिय समाचार समिति छ, गोरखपत्र संस्थान छ, यसको पनि एउटा हौलाक सेवा चाहिँ छ। यो सञ्चार जगतसँग जोडिएको सबै कानुनहरू पुरानो मैले भन्ने गरेको राजा महेन्द्रकै कानुनद्वारा अहिलेसम्म हामी चाहिँ चलिरहेको सन्दर्भ छ, परिस्थिति छ। यसलाई हामी चाँडैभन्दा चाँडै सबै कानुनहरू संशोधन गरेर कानुनी हिसाबले चाहिँ आजको समय सुहाउँदो आजको समस्याहरू सम्बोधन गर्ने ढङ्गले बनाउनलाई लागिरहेको यहाँ सबै निवेदन गर्न चाहन्छु।
उनले खतरनाक तरिकाले फैलिएको साइबर क्राइमलाई नियन्त्रण र नियमन गर्नका लागि साइबर सुरक्षा ऐन प्रस्ताव गर्न लागि बताएका छन्।